आज पनि हामी आयुबको पुस्तक 8 अध्यायलाई हेर्नेछौँ, पढ्नेछौँ र कति किताबहरू पढेर सकिन्छ, तर बाइबललाई हामी पढेर कहिले पनि सकिँदैन। हामी क्लास 1 को किताब पढेर सक्छौँ, 2 को किताब पढेर सक्छौँ, 3 को, 4 को, 5 को, 6 को, 7 को, 8 को, 9 को, 10 को भिन्न भिन्नै किताबहरू हुन्छन् र त्यसलाई हामी पढेर सिध्याउँछौँ। तर बाइबललाई पढेर कहिले पनि हामी सिध्याउँदैनौँ। जति पनि हामी पढ्छौँ त्यति नै नयाँ नयाँ प्रकाशहरू, नयाँ नयाँ आशिषहरू, नयाँ नयाँ अनुभवहरू हाम्रो जीवनमा प्रकाशित हुन्छ। र परमेश्वरको वचन स्वयं परमेश्वर हुनुहुन्छ र वचन देहधारी हुनु आयो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। र यसैले हामी आयुबको पुस्तकलाई पढौँ र जब हामी आयुबको पुस्तकलाई पढ्छौँ कि दुःख कष्ट छ, हैन? पहिलो दुःख पछि सुख। र हामी विचार गरौँ, जुन दुःख हामीसँग छ नि त्यो नाप्दाखेरि के आयुबको जतिकै दुःख हाम्रो जीवनमा छ त? पक्कै पनि छैन, हैन? हामी नापौँ अथवा विचार गरौँ, येशू ख्रीष्टलाई जति दुःख थियो त्यति हामीसँग दुःख छ? छैन, हैन? र त्यसैले हामी सबैसँग पनि दुःख छ, कष्ट छ, तर उहाँले आखिरीसम्म उहाँमा स्थिर अटल रह्यो भने जसरी आयुबलाई उहाँले डबल आशिष दिनुभयो, हामीलाई पनि उहाँले डबल आशिष दिनु सक्नुहुन्छ। हामी अध्ययन गर्दै जानेछौँ, अध्ययन गर्दै जानेछौँ, पढ्दै जानेछौँ आयुबको पुस्तक 8 अध्यायलाई। यहाँ यसरी लेखेको छ शीर्षकमा, परम प्रभुको न्यायलाई बिल्दादको पुष्टिकरण। परम प्रभुको न्यायलाई बिल्दादको पुष्टिकरण भनेर शीर्षकमा लेखेको छ। र अब हामी पढ्दै जाउँ के भन्दा रहेछ। तब बिल्दाद सुहीले यसो भन्न सुरु गरे। तब बिल्दाद सुहीले यसो भन्न सुरु गरे, तपाईले कहिलेसम्म यस्तो कुरा गरिरहनुहुन्छ? तपाईका वचनहरू गर्जने हावा मात्र हुन् भनेर यहाँ बिल्दाद सुहीले आयुबलाई भन्दैछ, हैन? आयुबलाई भन्दैछ। र यो बिल्दाद सुही भनेको छ, यो चाहिँ आयुबको एउटा मित्र हो, आयुबको एउटा साथी हो। हामी पनि के भन्नु सक्छौँ? तपाईको असल मित्र, फेभराइट फ्रेन्ड को हो भन्यो भने के भन्नुहुन्छ होला, हैन? त्यो एकजना मात्रै हुन्छ फेभराइट, असल मित्र अथवा एकदमै मन पर्ने साथी छ। साथीहरू बहुत छ, धेरै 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 साथीहरू छ, क्लासमेटहरू छ, स्कुलमा पढ्दाखेरि, गोठालो काम गर्दाखेरि, गोठमा बस्दाखेरि, सेनामा अथवा दोकानमा र हरेक कुरामा हाम्रो मित्रहरू थिए, होइन? स्कुलमा पढ्दाखेरि, क्याम्पमा बस्दाखेरि, सहरमा बस्दाखेरि, गाउँमा बस्दाखेरि र अहिले विभिन्न ठाउँमा पुनर्वास हुँदाखेरि हाम्रो मित्रहरू को को हुन् त भन्यो भने हामीले कसैको नाम दिनुपर्छ, होइन? कसैले सोध्यो भने हामीले कसैको नाम दिनुपर्छ। कोही कोही बेला कम्प्युटरमा कुनै एप्सहरू डाउनलोड गर्यो भने कि त्यति बेला प्रश्न सोध्छ कम्प्युटरले पनि कि तपाईँको असल मित्र को हो भन्यो भने त्यहाँ लेख्नुपर्ने हुन्छ, हो फलाना हो भनेर। तर बाइबलले के बताउँछन्? हाम्रो असल मित्र चाहिँ को हुन् त? हाम्रो असल मित्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। हाम्रो असल मित्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो साथीहरूले हामीलाई धोका पनि दिनु सक्छ, तर प्रभु येशू ख्रीष्टले हामीलाई कहिले पनि धोका दिनुहुन्न। मेरो साह्रै राम्रो राम्रो साथीहरू थियो। पछि जब म प्रभुमा आएँ उनीहरू नै शत्रुहरू बनिए। मलाई पक्र्नको लागि चारपट्टि गौडामा बस्नेहरू उनीहरू। अनि जब मैले बाइबल पढ्दै गएँ, साँचो नै संसारको मित्रहरूले हामीलाई धोका दिँदा रहेछ, तर प्रभु येशू ख्रीष्टले चाहिँ कहिले पनि धोका दिनुहुन्न भन्ने कुरा मैले बुझ्न सकेँ। र भन्नाले यहाँनिर बिल्ददले आयुबलाई धोका दिएको त छैन, तर उसले सम्झाइरहेको हामी देख्छौँ आयुबलाई, होइन? यति बेला बिल्दद आयुबको एउटा साथी थिए। र 3 हामीले हेऱ्यो भने के परमेश्वरले न्यायलाई भ्रष्ट पार्नुहुन्छ? के सर्वशक्तिमानले इन्साफलाई भ्रष्ट गर्नुहुन्छ भन्दैछ, होइन? यहाँनिर इन्साफ न्याय भनेर लेखेको छ। इन्साफ न्याय एउटा एउटै हो, होइन? त्यहाँ शब्द मात्रै बेग्लै देख्छौँ हामी, शब्द मात्रै हामी बेग्लै देख्छौँ, तर न्याय र इन्साफ उस्ता उस्तै हो। आज हामीले कस्तो प्रकारले न्याय गर्दैछौँ, कस्तो प्रकारले हामी इन्साफ गर्दैछौँ? मानौँ आफ्नो बालबच्चाको लागि कान्छालाई मात्रै माया गर्दैछ कि जेठालाई पनि माया गर्दैछ हौ? साइलालाई मात्रै माया गर्दैछ कि काइलालाई मात्रै माया गर्दैछ हौ? होइन? हामी बाइबलमा पनि देखिँदैछ, जब इसहाकले एसावलाई माया गर्थे भने रिबेकाले याकुबलाई माया गर्थे, होइन? र हाम्रो संसारमा पनि त्यस्तो त्यस्तै छन्। कसैले छोरीलाई मात्रै माया गर्छन्, कसैले छोरालाई मात्रै माया गर्छन्। त्यो कस्तो खालको इन्साफ हामीले गर्दैछौँ त? हामी बराबर इन्साफ गर्नुपर्छ, होइन? कि एसियनलाई पनि त्यतिकै इन्साफ न्याय, अफ्रिकनलाई पनि त्यतिकै न्याय र इन्साफ, र गोरा अमेरिकनलाई पनि त्यति नै न्याय र इन्साफ। किनकि प्रेम माया छैन भने पक्षपात हुन्छ। पक्षपात हुनु नै सही न्याय नहुनु हो, सही इन्साफ नहुनु हो, गल्ती भएकोलाई पनि गल्ती नदेखाउनु हो, होइन? र आज यही कुरो बताउँदैछ, परमप्रभु चाहिँ न्यायाधीश हुनुहुन्छ। परमप्रभु चाहिँ सही प्रकारले इन्साफ गर्नेवाला हुनुहुन्छ। उहाँ भ्रष्ट इन्साफ गर्ने परमेश्वर हुनुहुन्न, होइन? मानिस चाहिँ भ्रष्ट प्रकारले इन्साफ गर्छन्, सही प्रकारले इन्साफ गर्दैनन्। त्यही कुरो बताउँदैछ बिल्दादले आयुबलाई। 4, जब तपाईँका छोराछोरीले उहाँको विरुद्धमा पाप गरे, उहाँले तिनीहरूलाई तिनीहरूकै पापका शिकार बनाउनु भयो। अब यदि तपाईँले परमेश्वरलाई यातनापूर्वक खोज्नुभयो भने र सर्वशक्तिमानको निगाहको निम्ति बिन्ती गर्नुभयो भने, यदि तपाईँ निर्दोष र सोझो हुनुहुन्छ भने निश्चय नै तपाईँको पक्षमा उहाँ उठ्नुहुनेछ। र आज हामी जसरी उहाँले तपाईँको घर पुनर्निर्माण गरिदिनुहुनेछ र हामी चाहिँ उहाँको पक्षमा सही प्रकारले निर्दोष र सोझो भयो भने कसको दृष्टिमा भन्नाले हामी परमेश्वरको दृष्टिमा सोझो र निर्दोष हुनुपर्छ। को थिए सोझो र निर्दोष? आयुब सोझो अनि निर्दोष थियो, तर अलिक पछि गएर उसले आफ्नो जीवनलाई धिक्कारेको छ। र त्यसैले यहाँ बिल्ददले आयुबलाई सम्झाइरहेको हामी देख्दैछौँ। परमेश्वरको दृष्टिमा आज हामी सोझो र निर्दोष भयो भने उहाँले हामीलाई पुनर्निर्माण गरेको एउटा घर जस्तै बनाउनुहुनेछ। हामी सोझो हुनु कोही पनि मन पर्दैन, हैन? सोझो हुनु हामी मन पर्दैन। एउटा ठुलै हुनु, एउटा ठुलै हुनु, त्यस्तो खालको विचार हाम्रो जीवनमा आउँछ, हैन? हाम्रो जीवनमा त्यस्तो खालको विचार आउनु पनि सक्छ। आज हामीलाई डेभोसनले के सिकाउँछ त? आज हामीलाई यो सङ्गतिले के सिकाउँछ? एकअर्कालाई हेर्नु मात्रै होइन, हामी भजन कोरासहरू गाउनु मात्रै होइन, प्रार्थना गर्नु मात्रै होइन। यो सङ्गतिले हामीलाई एउटा निर्दोष अनि सोझो बनाउनु सिकाउँछ। यो सङ्गतिले हामीलाई सोझो बनाउनु सिकाउँछ र हामीलाई निर्दोष बनिनु सिकाउँछ। यो त्यतिकै वचन लिएर आएको छैन, यहाँनिर त्यतिकै लिडिङ गरेको छैन। यहाँनिर आयुबको जीवनलाई हेऱ्यो भने यो आयुबको जीवन त्यति सजिलो छैन, हैन? यो आयुबको जीवन त्यति सजिलो छैन। गावै गाउँ थियो, उसलाई दुःखै दुःख थियो, उसको धन सम्पत्ति सबै गयो, उसको जन आफ्नो परिवार सबै शाखा भयो। यसैले त उसले धिक्कार्दै थियो त, यो संसारमा त म त जन्मनु नपरे पनि हुन्थ्यो नि, म गर्भैमा टुए त पनि हुन्थ्यो नि भनेर सोचिरहेको थियो। तर पनि उसको भित्र हृदय परमेश्वरप्रति राम्रो थियो, हैन? एकदमै राम्रो थियो। र त्यसैले आज हामीलाई यस पुस्तकले के सिकाउँछन् त आयुबको जीवनबाट? हेर्नुहोस् 6मा, 8:6मा, यदि तपाईँ निर्दोष र सोझो हुनुहुन्छ भने निश्चय नै तपाईँको पक्षमा उहाँ उठ्नुहुनेछ र उहाँले तपाईँको घर पुनर्निर्माण गरिदिनुहुनेछ। र यहाँनिर एउटा नक्सामा हामी के देख्छौँ? भत्किएको घर देख्छौँ र यता अर्को नक्सामा हामी देख्छौँ पुनर्निर्माण भएको घर देख्छौँ। आज हामी भत्केका घर थियौँ जब प्रभुलाई पाएको थिएन, जब प्रभुलाई हामीले चिनेका थिएन, हाम्रो घर भत्केको जस्तै थियो, हैन? जब हामीले प्रभुलाई चिन्नु सक्यौँ, हामी एउटा बन्नेको घर जस्तै हामी हुन सक्यौँ प्रभुको दृष्टिमा, हैन? जब दक्षिण भुटानमा आन्दोलन भयो त्यति बेला यति राम्रो घरहरू भाताभुङ्गै बनायो, हो, आइन जोड भन्दै लडाएको थियो, हैन? 90 सालमा, 90, 91, 92, 93 सालमा यस्ती राम्रो घरहरू लडाएको थियो र बटमहरू त्यो पटाइहरू त कति डढाए कति डढाए। र त्यो भत्केको घरले के बताउँछ भने परमेश्वर विहीन, ईश्वर विहीन त्यसलाई दर्शाउँछ, हैन, भत्केको घरले। तर आज हाम्रो जीवन पुनर्निर्माण भएको छ प्रभुलाई पाएर, हैन, ख्रिस्टलाई पाएर एउटा पुनर्निर्माण भएको घर जस्तै बन्नेका छौँ। तपाईँको सुरुको अवस्थाहरू निम्न लेखिन्छ, देखिनेछन्, त्यसरी तपाईँको अन्त अति महान हुनेछ। 8 अघिका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूका अनुभवले विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्र जन्मेका हौँ, हामी त हिजो मात्र जन्मेका हौँ अनि हामी केही पनि जान्दैनौँ र पृथ्वीमा हाम्रो दिन त छाया जस्तो मात्र छ। आज हाम्रो पुर्खाहरूलाई सम्झौँ, हैन, हाम्रो जुजु च्याप्जुहरूलाई सम्झौँ कि हामी कहाँबाट कसरी चाहिँ संसारमा छरपष्ट भए। बाइबलमा हामी देख्छौँ पहिलो परमेश्वरले कि आदनको बगैँचामा मानिसलाई सृष्टि गर्नुभयो, हो, बनाउनु भयो, आदनको बगैँचामा राख्नुभयो र त्यहाँ नै मानिस लोभमा फसे, नखानुपर्ने फल खाए अनि संसार एकदमै भरियो। परमेश्वरलाई खोज्ने, परमेश्वरको भय मान्ने कोही पनि थिएन अनि संसारलाई पानीले डुबाउनु भयो, हैन? अनि नुहको परिवारलाई मात्रै परमेश्वरले बचाउनु भयो। नुहको परिवारले मात्रै परमेश्वरको भय माने। त्यहाँदेखि नै फेरि पनि संसार यति साह्रो भरियो, हैन, यति साह्रो भरियो। किन भरियो भन्नाले परमेश्वरलाई आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। रोक्नुको लागि मानिसले बहुत कोसिस गरे, हैन, विभिन्न प्रकारको साधनहरू निकाले अपरेसन हो, रोकथाम गर्नुको लागि, तर पनि भएन। लडाइँ भए, विभिन्न खालको रूढी मार्कीहरू आए, तर पनि घटेका छैनन्, बढेको बढेकै छ। यो परमेश्वरको आशिष हो। तर परमेश्वरले यो चाहेको हो सारा मानिस जातिहरूले परमेश्वरको भय मानुन्, परमेश्वरको आराधना गरून् भन्ने। के आज परमेश्वरको आराधना गरेको छ त? परमेश्वरको भय मानेको छ त? के सङ्गति गरेको छ त? के अध्ययन परमेश्वरको वचन सुनेको छ? छैनन्। मस्त एकदमै परमेश्वरलाई ध्यानै दिएको छैन, वास्तै गरेको छैन, हैन? यसैले यो वचनले के बताउँछ भने हिजो अस्ति भर्खर मात्रै जन्मेको हो, हामी केही पनि जान्दैनौँ, हैन? हामी विचार गर्छौँ, हिजो अस्ति जन्मेको जस्तो लाग्छ, तर हामी वृद्ध भइसक्यौँ, होइन, हाम्रो नात पनातहरू भइसक्यो। अब यो एउटा वाटर साइकल जस्तै हो, पानी बाफ हुन्छ, बाफ भएर माथि आकाशमा जान्छ, अनि आकाशबाट फेरि स्नो यो माथिबाट फेरि पनि एउटा बाफ भएर जान्छ, बादल भएर माथि जान्छ, अनि त्यहाँदेखि बादलबाट फेरि पनि चिसो भएर असिना भएर चाहिँ यस धरतीमा आउँछ, अनि पनि फेरि पानी हुन आउँछ, होइन? र यसरी नै मानिसहरू जन्मिन्छ, जन्मेपछि फेरि युवा हुन्छ, युवा भएपछि वृद्ध हुन्छ, अनि वृद्ध भएर फेरि संसार छोडेर जान्छ। तर यो शरीरले मात्रै छोड्ने हो, आत्मा चाहिँ अर्कै ठाउँमा जान्छ, होइन? परमेश्वरले हामीलाई अर्कै ठाउँमा राख्नुहुन्छ। कोही कोही बेला हामी पृथ्वीमा पनि कहाँ गयो कहाँ गयो भन्छ, होइन? र हाम्रो आमाको बहिनी थियो, आमाले कुरा गर्ने गर्थ्यो, मेरो बहिनी चाहिँ लङ्कामा छ भन्ने भन्छ। र लङ्का चाहिँ कहाँ पर्दो रहेछ भने उता गुवाहाटी साइडमा, होइन? तर त्यहीँ पनि गएर कहिले पनि भेट्नु सकेन। र के हुन्छ भन्नाले आज त परमेश्वरले हामीलाई विश्वभरि राख्नु भएको छ। के को लागि भन्नाले उहाँको महिमाको लागि, होइन? उहाँको महिमाको लागि। र हामी एउटा निर्माण भएको घर जस्तै हुनुपर्छ ताकि परमेश्वरलाई मनपर्ने घर। र जसरी हामीले 9 पढ्दै थियौँ, किनभने हामी त हिजो मात्र जन्मेका हौँ अनि हामी केही पनि जान्दैनौँ र पृथ्वीमा हाम्रो दिन त छाया जस्तो मात्र छ। यस संसारमा हाम्रो दिन त छाया जस्तो मात्रै छ, एकछिन देखिन्छ हराइहाल्छ, होइन? र पास्टर आमोस सिकागोमा हुनुहुन्थ्यो र उहाँलाई प्रभुले उठाउनु भयो। र यहाँ पनि हाम्रो डुक उसको उमेरको होइन, 1-2 साल फरक, र प्रभुले उठाउनु भयो। र फेरि पनि यहाँनिर पास्टर जेहोसुवा नागा, र हिजो अस्ति शनिबार मात्रै उहाँको फ्युनरल हामीले गऱ्यौँ। र उहाँ शरीरमा मात्रै हराएको हो र आत्मामा फेरि हामी भेट्नु सक्नेछौँ। हिजो मात्रै कि यो हरेक सालको हरेक महिना मेको अन्तिम मन्डे सोमबार मेमोरियल डे भनेर चाहिँ युएसले छुट्टी दिन्छन्। के को लागि भन्नाले ती बिति गएकाहरूलाई एकचोटि च्यानमा भेटेर आउन्, प्रार्थना गरून् भनेर छुट्टी दिन्छन्। त्यो एउटा सम्झनाको दिन राखिदिएको छ, होइन? र यो हो कि हामी यस संसारमा के जस्ता छौँ भन्नाले छाया जस्ता मात्रै छौँ र एक दिन हामी यस संसारबाट उठाइ लगिन्छ। त्यही कुरो बताएको, हामी छाया जस्तो मात्रै छौँ संसारमा। यो शरीर होइन, यो शरीर चाहिँ छाया जस्तो मात्रै छ। के ती तपाईँलाई सिकाउँदैनन् र तिनले तपाईँलाई भन्दैनन् र तिनका हृदयका ज्ञानको कुरा पखाउँदैनन्? र यहाँनिर ज्ञानको कुरोहरू हामी देख्छौँ बाइबलमा, होइन? यही कुरो बताउँदैछ कि जो आइपको साथीले के सिमसार नभएको ठाउँमा काँस नर्कट अल्गा हुन्छन्? हुँदैनन्, होइन? के निगालाहरू पानी बिना लहलह बढ्न सक्छन्? सक्दैनन्। तिनीहरू बढ्दै गरेको अवस्थामा, तिनीहरू बढ्दै गएको अवस्थामा र काट्न तयार नभएकै समयमा घाँसभन्दा चाँडै नै ओइल्याइहाल्छन् र उनीहरू बढेन भने एकदमै चाँडै नै ओइल्याइहाल्छन्। र बढ्नु पनि बढ्छ, उम्रिनु पनि उम्रिन्छ, तर ओइल्याउँछ। र येशूले पनि यही कुरो बताउनु भयो, होइन? र जसले बिउ छर्छन् र ढुङ्गेनी जमिनमा पर्छन्, उम्रिनु पनि उम्रिन्छ, तर केही समयमै ओइलिहाल्छन्। आज हामी कस्तो अवस्थामा छौँ? के हामी पनि ढुङ्गेनी जमिनमा परेका छैनौँ? परमेश्वरको विजन हो यो वचन। हामी ओइल्याउनु हुँदैन। धेरैजना ओइल्याउँछन्, सङ्गतिको लागि ओइल्याउँछन्, प्रार्थनाको लागि ओइल्याउँछन्, वचन सुन्नुको लागि ओइल्याउँछन्, तर हामी ओइल्याउनु हुँदैन, होइन? यही कुरा त बताएको छ त। 13 यहाँनिर हामी के देख्दैछ भने परमेश्वरलाई बिर्सनेको दशा पनि त्यस्तै हुन्छ। ईश्वरहीन मानिसको आशा यसरी नष्ट हुन्छ। त्यसको भरोसा पातलो धागो जस्तै हुन्छ। त्यसको आशाको जग माकुराको जाल जस्तै हुन्छ, हैन? उसको आशाको जगहरू चाहिँ माकुराको जाल जस्तै हुन्छ, हैन? के यो चाहिँ सबै कमजोरी देखाइरहेको छ। यो समयमा आयुबको विश्वास पनि कमजोरी भएको देख्छौँ, हैन? पहिलो बलियो थियो, शैतानले पनि उसलाई केही गर्नु सकेन, किनकि परमेश्वर आयुबको साथमा थियो। के हाम्रो जीवन पनि कमजोरी भएको छैन? यस्ता अवस्थामा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीले दुःख छ, हामीलाई कष्ट छ, हामीलाई समस्या छ, हामीलाई पीडा छ, हामीसँग दर्दहरू छ, हैन? तर यस्ता अवस्थामा पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ। के हामी त्यस्तो खालको नबन्नु, कमजोरी नबनौँ, अझै पनि हामी हिम्मती हौँ। यहाँनिर हामी के देख्दैछौँ? यसको भरोसा पातलो धागो हुन्छ, त्यसको आशा माकुराको जाल जस्तो हुन्छ, हैन? माकुराको जाल त्यो फाटिहाल्छ, त्यसले थाम्दैनन्। 15 त्यो आफ्नो जालमा अडेस लाग्छ, तर त्यसले उसलाई थाम्न सक्दैन। उसले त्यसलाई अठ्याएर समाते तापनि त्यो स्थिर रहँदैन, हैन? त्यो स्थिर रहँदैन। एउटा माकुराको जाल जस्तो मात्रै हुनु हुँदैन भन्ने कुरा। त्यो दह्रो हुँदैन, त्यो बलियो हुँदैन, त्यो मसिनो किरा फट्याङ्ग्राको लागि, माकुरालाई खानुको लागि मात्रै त्यो बनिएको हुन्छ। तर आज हामी एउटा माकुराको जाल जस्तो मात्रै नबनौँ भनेर यो वचनले हामीलाई यसरी सिकाउँछ। त्यो आफ्नो जालमा अडेस लाग्छ, तर त्यसले त्यसलाई थाम्न सक्दैन। उसले त्यसलाई अठ्याएर समाते तापनि त्यो स्थिर रहँदैन। घाम पाएर पानीले रसिलो भई बढेको बिरुवा जस्तो त्यो हुन्छ र त्यसका पालुवाहरू बारीमा झाँगिएर जान्छ। त्यसका जराले ढुङ्गाका पत्थरो बेर्छ र ढुङ्गाका बीचमा स्थान खोज्छ। र यहाँनिर त्यस्तो घामको अवस्थामा पनि एउटा पत्थरमा ढुङ्गामा पनि त्यो उम्रिन्छ, अझै त्यसलाई चाहिँ आड लिन्छ, हैन? अघि बताउँदै थियो कति बिजन चाहिँ ढुङ्गेनी जमिनमा पर्छ अनि त्यो उम्रिनु पनि उम्रिन्छ, तर कहिले आउँछ त्यो बढ्नु सक्दैन भनेर। र कति बिजनहरू चाहिँ त्यही ढुङ्गेनी जमिनमै पनि त्यो उम्रिन्छ अनि त्यो बढ्छ, अझै आड लिन्छ त्यो ढुङ्गालाई। यसैले त हामी परमेश्वरलाई एउटा चट्टान देखिन्छ, हैन? प्रभु येशू ख्रीष्टलाई हामी एउटा चट्टानको रूपमा देखिन्छ। अब म मेरो मण्डली चट्टानमाथि स्थापित गर्नेछ, त्यसलाई कसैले पनि ढाल्नु सक्दैन, हैन? त्यसलाई कसले पनि लड्नु सक्दैन। जसले घर बालुवामाथि बनायो त्यो हुरी तुफान आयो अनि त्यसको विनाश भयो। तर जसले चाहिँ घर चाहिँ चट्टानमाथि बनायो त्यो चाहिँ बलियो भयो, हैन? तुफान आउँदा पनि त्यो लड्नु सकेन। आज हामीले हाम्रो घर कस्तो ठाउँमा बनाउँदैछ? के चट्टानमाथि बनाउँदैछौँ?
चट्टान येशू ख्रीष्ट हुनुहुन्छ, होइन? चट्टान परमेश्वर हुनुहुन्छ। आज उहाँमा हामीले आफ्नो घर बनाउनु पर्छ ताकि त्यो बलियो हुन्छ, त्यो स्थिर हुन्छ, त्यसलाई कसैले पनि रोकटोक गर्नु सक्दैन, होइन? त्यसलाई कसले पनि रोकटोक गर्नु सक्दैन। घाम पाएर पानीले रसिलो भई बढेको बिरुवा जस्तै त्यो हुन्छ र त्यसका पालुवाहरू बारीमा झाँगेर जान्छ। अझै पनि त्यो बढेर जान्छ, होइन? त्यो घामले गर्दाखेरि त्यहाँ पानीहरू हुन्छ, अझै पनि बढेर जान्छ ती बिरुवाहरू, होइन? 16 र 17 पनि त्यो कुरो देख्दैछौँ। त्यसका जराले ढुङ्गाका पत्थरले भेर्छ। यहाँनिर हामी देख्दैछौँ त्यसको जराले ढुङ्गाको पत्थरलाई पनि भेर्छ र ढुङ्गाका बिचमा स्थान लिन्छ, स्थान खोज्छ, यस्तो प्रकारले बढ्छ, होइन? यसको मतलब हामीसँग धेरै समस्याहरू छ, धेरै खालको समस्याहरू छ। तर त्यस्तो समस्यामा पनि हामी एकदमै हाम्रो जराहरू चाहिँ त्यो ढुङ्गालाई बेर्छ, त्यसलाई आड लिन्छ अनि अझै बढ्छ भन्नाले चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो ढुङ्गा, हाम्रो चट्टान हुनुहुन्छ। हामी येशू ख्रीष्टमा आड लिनुपर्छ, होइन? कतिजना हामी मानिसमाथि आड लिन्छौँ अनि हाम्रो विश्वास घटिहाल्छ अनि लडिहाल्छ, हामी डिस्करेज हुन्छ, हामी हताश हुन्छ। तर परमेश्वरमाथि हामी आड लिनुपर्छ ताकि प्रभुले हामीलाई कहिले पनि निराश तुल्याउँदैन, हताश तुल्याउँदैन, डिस्करेज गराउँदैन। मानिसले हामीलाई डिस्करेज गराउँछ। 18, तर जब कसैले त्यसलाई त्यसको ठाउँबाट जरै समेत उखाल्छ र त्यस ठाउँले त्यसलाई इन्कार गरेर यसो भन्छ, मैले तँलाई कहिल्यै चिनेको थिएन। यो दुष्टताको कुरोहरू यहाँनिर आइरहेको छ, होइन? हामी प्रभुमै भएर पनि मैले ठुल्ठुलो काम गरेँ, मैले रोगी बिरामीहरू जाति बनाए, मरेकाहरूलाई पनि जगाए भन्छ। तर हामीले उहाँमा विश्वास गरेन भने परमेश्वरले के भन्नुहुन्छ? म तँलाई चिन्दिनँ भन्नुहुन्छ, होइन? र त्यो हाम्रो एउटा घमण्ड हो। प्रभुमा आएर पनि हामी कतिजना घमण्डी हुन्छौँ, तर हामीले घमण्ड गर्नु हुँदैन, तर प्रभुमा हामी घमण्ड गर्नुपर्छ। त्यसरी नै त्यसको जीवन ओइल्याएर जान्छ र अरू बोटहरू जमिनबाट उम्रेर निस्किन्छ, होइन? अरू बोटहरू जमिनबाट उम्रेर निस्किन्छ। 20, यो निश्चय जान्नुहोस्, निर्दोष मानिसलाई परमेश्वरले इन्कार गर्नुहुन्न, न त उहाँले दुष्ट काम गर्नेहरूको हातलाई बलियो पार्नुहुन्छ। तापनि उहाँले तपाईँको मुखमा हाँसो र रमाहटको ठुलो स्वरले तपाईँको ओठ भरिदिनुहुन्छ। तपाईँका शत्रुहरू शर्ममा पर्नेछन् र दुष्टहरूका पाल लोप हुनेछ। यसैले संसारमा, होइन, दुष्टहरू पनि छ, उनीहरूको पाल छ, तर त्यो सबै हार्नेछ, त्यो लोप भएर जानेछ, त्यो हराउनेछ, होइन? तर परमेश्वरले हामीलाई हाँसो र आनन्द रमाहटको दिन उहाँले हामीलाई पनि दिनुहुनेछ। र प्रभुले हाम्रो जीवनमा ठुलो काम गर्नुहुन्छ, तर हामी यस संसारमा स्थिर अनि अटल रहनुपर्छ। हामी धीराजी हुनुपर्छ, नम्र हुनुपर्छ, होइन, विनम्र हुनुपर्छ र परमेश्वरमा सधैँ अटल अनि स्थिर भइ नै रहनुपर्छ। र बाइबलले हामीलाई यही कुरो सिकाउँछ। आजको आयुबको पुस्तक 8 अध्यायबाट पनि हामीले यही कुरो सिक्न सकेका छौँ। र प्रभुले हाम्रो जीवनमा ठुल्ठुलो काम गर्नुहुन्छ। हामी स्थिर रहनुपर्छ। हामी सबैलाई समस्या हुन्छ, आयुबको जति नै समस्या नभए तापनि हामीसँग यी समस्याहरू छ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तापनि उहाँले तपाईँको मुखमा हाँसो र रमाहटको ठुलो स्वरले तपाईँको ओठ भरिदिनुहुनेछ, होइन? परमेश्वरले हामीलाई त्यस्तो अवस्थामा, त्यस्तो समस्यामा पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ र हामीलाई आनन्दको र रमाहटको समय परमेश्वरले हामीलाई दिनुहुन्छ र हामी कहिले पनि पछि नहटौँ, प्रभुमा हामी अगाडि बढौँ। हामी गीत पनि गाउँछौँ, होइन? बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ भनेर हामी गाउँछौँ नि। गाउने मात्रै होइन, हामी बढ्नु पनि पर्छ, होइन? उहाँमा अघि पनि बढ्नुपर्छ। हामी गाउने मात्रै होइन। धेरैजना भजन चाहिँ गाउँछ तर ऊ सेलाइराखेको हुन्छ, प्रार्थना गर्दैनन्, सङ्गतिमा हिँड्दैनन् र अध्ययन नै गर्दैन अथवा वचन नै सुन्दैन, होइन? र कसरी हामी अगाडि बढेको हुन्छ? गीत त गाएको हुन्छ तर हामी अगाडि बढेको हुन्छ। तर हामी बढ्नु आवश्यक छ। हामीलाई मानिसले नदेख्दा तापनि परमेश्वरले। प्रभुले आशिष दिने यहाँहरू सबैलाई। यहाँनिर राख्न चाहन्छु। फेरि पनि लिड गर्ने हाम्रो बहिनी गङ्गालाई दिँदै सबैलाई जय मसीह भन्न चाहन्छु।
आमेन, आमेन, आमेन। परमेश्वरलाई धन्यवाद। हाम्रो पास्टर बाबुले असल तरिकाले हामीलाई वचन बोलेर सुनाउनु भयो। अब अयुब 8को बारेमा हामीले सुनेका छौँ, बुझेका छौँ। परमेश्वरलाई नै महिमा भएको होस् भन्दै हामी हाम्रो ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ र पास्टर बाबुलाई पनि धन्यवाद दिन्छौँ।